हजुर, विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी, दाजुभाइ तथा बुवा मुवाहरू, गुड मर्निङ, सबैजनालाई मेरो नमस्ते। आज म कोभिड-19 ले गर्दा नेपाल सरकारले वा नेपालमा भइरहेको लकडाउन र यो लकडाउनको अहिलेसम्मको अवधिभित्र लकडाउनले गर्दाखेरि पर्न गइरहेको श्रम गरेर खाने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा असर र यो असरलाई केही मात्रामा मलमपट्ट गर्नको लागि उपस्थित ज्ञानेन्द्र शाहीलाई नेपाल सरकारले थुनामा राखेको वा उसलाई अरेस्टेड गरेको अवस्था, यसको बारेमा तपाईहरूलाई सर्टकटमा जानकारी दिन वा जानकारी गराउन आइरहेको छु। कृपया यस भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनुहोला र आफ्ना विचार कमेन्टमा लेखिदिनु हुन विनम्र अनुरोध गर्दछु। विश्वभरि फैलिरहेको कोभिड-19 को कारणले गर्दा विश्वमै लकडाउन भइरहेको अवस्था छ र त्यसैगरी हाम्रो देश नेपालमा पनि लकडाउन भइरहेको अवस्था र यस अवस्थामा विभिन्न किसिमका धेरैजसो श्रम गरेर बिहान बेलुका काम गरेर खाइरहने भन्दाखेरि एउटा चाहिँ कुल्ली काम गरेर खाइरहने, विभिन्न किसिम आफ्ना ज्यान यापन गर्नको लागि, जीवनयापन गर्नको लागि विभिन्न किसिमको दुःख गरेर आफ्नो काम गरेर खाइरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा पर्न गइरहेको लकडाउनको असरले गर्दाखेरि उहाँहरूलाई घाँस बाँस कपासको राम्रो व्यवस्था वा नर्मल व्यवस्था पनि हुन नसकेको, सरकारले पनि व्यवस्था गरेको, सरकारको पनि कुनै सिस्टमले उहाँहरूको सम्म नपुगेको अवस्थामा एउटा देश वा जनता प्रेमी ज्ञानेन्द्र शाहीले केही मात्रामा आफूले सके जति, आफूले भ्याए जति आफ्नो एउटा मिहिनेतमा एउटा कमिटी तयार पारेर र केही आफ्ना त्यस्ता अप्ठ्यारामा परेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई केही मात्र भए पनि मलमपट्टा गर्नको लागि अगाडि बढिरहेको अवस्थामा उहाँलाई अहिले सरकारले थुनामा राखेको अवस्था छ र यो अवस्था एकदमै दुःखनीय छ र किनकि यस्तो अवस्थामा नेपाल सरकारले स्थानीय तहबाट एउटा क्रमबद्ध तरिकाले, एउटा सिस्टमिक तरिकाले एउटा चाहिँ यो एउटा भनौँ न एउटा प्रोसिजर, एउटा चाहिँ सिस्टम बाई सिस्टम तरिकाले गर्दाखेरि चाहिँ हुन्थ्यो, तर सरकारसँग यस्तो खालको सिस्टम नभएकै कारणले गर्दाखेरि, यस्तो खालको एउटा तरिका नभएको कारणले गर्दाखेरि विभिन्न ठाउँमा मजदुर गरेर ज्यादारी गरेर आफ्नो जीवनयापन गरिरहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई एक छाक खाना पनि र पानी पनि नपाएको अवस्था देख्दाखेरि सबैको मन आफ्नो दाजुभाइ तथा दिदीबहिनी एउटा नेपालीको नाताले सबैको मनमा गरौँ न केही भन्ने त अलिअलि बुझ्ने खालको मान्छेले केही गर्न सक्ने खालको क्यापेसिटी भएको मान्छेलाई स्वाभाविकै हो। त्यसै कारणले ज्ञानेन्द्रले पनि र हाम्रा हेमराज थापाजी उहाँले पनि एउटा विद्यार्थीलाई चाहिँ धेरै 75 जिल्ला 77 जिल्लाबाट जम्मा भएर बसिरहेका विद्यार्थीहरूलाई विभिन्न किसिमका दुःखहरू कष्टहरूलाई खाना पिउन बस्नको लागि ग्यास विभिन्न किसिमका समस्यालाई झेल्दै गर्दाखेरि उहाँले पनि केही उहाँहरूलाई हर सकेसम्म सहयोग गर्नको लागि उहाँले ठुलो योगदान गरिराख्नु भएको थियो, धेरै ठुलो दुःख गरिराख्नु भएको थियो र उहाँलाई पनि विभिन्न किसिमका सरकारकै सञ्चालित व्यक्तिहरूले उहाँलाई पनि केही दुःख दिने काम भइरहेको छ, तपाईँहरूलाई थाहा नै होला। र यस्तो सरकारले यस्तो खालको एउटा चाहिँ सन्देशले भोलि यो कोरोना भाइरसको भन्दा नि अझै डरलाग्दो नेपालमा विकराल एउटा चाहिँ अवस्था निम्ताउनेछ, निम्ताउने कोसिस सरकारले गरिरहेको देखिन्छ। र किनकि नेपालमा जसलाई कारबाही गर्नुपर्ने हो, जसलाई कटघरामा ल्याएर उम्भाउनु पर्ने हो, उसलाई चाहिँ लुकाउने छिपाउने गरिरहेको छ भने जसले जनताहरूलाई, एउटा देशलाई, एउटा आफ्नो जनताहरूलाई चाहिँ केही गर्छु भन्ने एउटा चाहिँ खुला तरिकाले चाहिँ हेल्प गर्छु र आफ्नो देशलाई केही गराउँछु, आफ्नो देशका जनताहरूलाई चाहिँ केही हदसम्म म हेल्प गर्छु र अगाडि बढाउँछु भन्ने खालका नीति र खालका सोच भएका, एउटा महान सोच भएका व्यक्तिहरूलाई चाहिँ लगेर जेलमा हाल्ने भइरहेको छ। यसले पक्कै पनि भोलि नेपाललाई र नेपाली जनताहरूलाई पक्कै पनि यो सरकारलाई यो एउटा ठुलो चुनौती, एउटा भयङ्करको चुनौती भएर नै खडा हुनेछ। किनकि उहाँहरूले जो मैले अगाडि पनि भनिसकेँ, जो मान्छेलाई राख्नुपर्ने थियो, जो मान्छेलाई जेलमा हाल्नुपर्ने थियो, जस्तै फर इक्जाम्पल नम्बर 1 मा म तपाईँहरूलाई भन्न चाहन्छु, जस्तै म नम्बर 1 मा भन्न चाहन्छु तपाईँहरूलाई, 30 किलो सुन कता पचाए, खै तिनीहरूलाई सरकारले पक्रेको र नियम कानुन अनुसार नेपालमा एवं सरकार छ, नियम कानुन छ भने खै तिनीहरूलाई एउटा कानुनको दायरामा लिएर खै तिनीहरूलाई चाहिँ कारबाही गरेको। नम्बर 2, निर्मला पन्थको हत्यारा खै निर्मला पन्थको बलात्कारी कता गयो, खै तिनीहरूलाई चाहिँ तिनीहरूले पचाए, तिनीहरूले बचाए, सबै जनताहरूलाई थाहा छ। अनि त्यसै कारणले खै त त्यो बलात्कारीलाई पक्रेको, खै त त्यो बलात्कारीलाई कारबाही गरेको। नम्बर 3, व्हाइट बडीको डकारिरहेका देख्दा देख्दै पनि खै व्हाइट बडीको त्यत्रो बर्बाद गरेको सरकारलाई, एउटा हाम्रो नेपाल जनताहरूलाई सरकारले थाहा हुँदा हुँदै पनि कारबाही नगरेको अवस्था छ। त्यसै कारणले सांसदलाई अपहरण गरिरहेको छ, लुकाइरहेका छन्, एनसेलका कर करोडौं अरबौं खरबौं करहरू पचाइरहेका छन्। र बालुवाटारमा हिजो अस्ति भइरहेको एउटा चाहिँ अहिले लेटेस्टको बालुवाटारको जग्गा दलाल गरेर लुकाएर बेचेर खाएको सबलाई थाहा छ, खै तिनीहरूलाई कारबाही गरेको खै। एउटा नेपालमा नेपाली दाजुभाइहरूले दुःख पाउनुभयो आफ्नो गाउँठाउँमा, आफ्नो ओके आफ्नो कोही एरियामा कोही चाहिँ अलिकति बलियो थियो, एउटा चाहिँ तागत वाला थियो, पैसा वाला थियो, दिमाग वाला थियो र कोही नर्मल मान्छेहरूलाई सहयोग गर्नको लागि अगाडि बढ्ने एउटा मानवता हो, यो एउटा चाहिँ ह्युमिनिटी हो। किनकि तपाईँको गाउँघरमा, तपाईँको आजुबाजुमा कोही बुढा वृद्ध हुनुहुन्छ, उहाँ हिँड्न सक्नु भएको छैन, रोड क्रस गर्न सक्नु भएको छैन, काहीँ केही सामान लिएर हिँड्दै हुनुहुन्छ सक्नु भएको छैन भने एउटा मानवताको नाताले पनि उहाँहरूलाई सहयोग गर्नुपर्ने हुन्छ। र त्यस्तै ज्ञानेन्द्र शाही, हेमराज थापा लगायत धेरै व्यक्तित्वहरू, एउटा धेरै एउटा देश प्रेम वा जनता प्रेमीहरूले गरिरहेको एउटा उत्कृष्ट कामलाई सरकारले त्यो कामलाई पनि रोग लगाएर हाम्रो नियम अनुसार भएन, हाम्रो के अरे जो प्रोसिजर थियो त्यो अनुसार भएन भनेर विभिन्न किसिमका बहानामा उहाँलाई चाहिँ लोएर चाहिँ एउटा नराम्रो स्थितिमा वा जेलमा हालिरहेको अवस्था छ र विभिन्न किसिमको बहानामा उहाँहरूलाई चाहिँ फसाउने कोसिस गरिरहेको छ। र यही भिडियोतर्फ म सरकारलाई च्यालेन्ज गर्न चाहन्छु, यदि हेमराजमा भइरहेको अन्याय र अत्याचार र ज्ञानेन्द्र शाहीलाई लगेर हातगडी लगेर त्यहाँ लगेर थुनिएको अवस्था छ, यो अवस्थालाई सरकारले राम्रो तरिकाले सोच्न जरुरी छ। किनकि अहिलेको एउटा लकडाउनको अवस्था विश्वभरि नै कोरोना भाइरसले गर्दाखेरि निकै डरलाग्दो अवस्था छ भने यो डरलाग्दो अवस्था भन्दा पनि अझै डरलाग्दो अवस्था सरकारको अगाडि खडा हुन सक्छ र त्यसै कारणले सरकारले निर्दोष व्यक्तिलाई कहिल्यै पनि कारबाही गर्न मिल्दैन। र यसै सिलसिलामा म सरकारलाई यही भन्न चाहन्छु र कुनै पनि गल्ती नगरिकन, कुनै पनि रिजन, कुनै पनि त्यसको एउटा चाहिँ भनौँ न प्रुफ नभइकन कसैलाई यसरी आफ्नो तागतमा, आफ्नो बलको तागतमा वा आफ्नो हातमा चाहिँ डाडु पूर्णिम छ, आफ्नै देशमा चाहिँ म चाहिँ मन्त्री हुँ, सबै मेरो हातमा छ भनेर यस्तो खालको व्यवहार देखाउने हो भने भोलि पक्कै पनि यो कोरोना भाइरस भन्दा डरलाग्दो भयङ्करको स्थिति उत्पन्न हुन सक्छ। कोरोना भाइरसको लकडाउन भनेको हामी मिलेर हामी एउटा चाहिँ हातमालो गरेर मात्रै चलेको अवस्था हो। भोलि यदि जनताले चाहे भने लकडाउनको यो कोरोना भाइरसको कुरा छोडिदिनुहोस्, भोलि तपाईँको आफ्नो भनौँ न एउटा तपाईँहरू बस्ने घर, तपाईँहरूको एउटा चाहिँ कुनै पनि सुरक्षाकर्मी, भोलि चाहिँ प्रशासन कार्यालय, प्रशासन अङ्गहरू, कुनै पनि सुरक्षा अङ्गहरू, इभन सेना, कसैको पनि केही नलाग्ने खालको भयङ्करको स्थिति नेपालमा आउन सक्छ। र यसलाई मध्यनजर गर्दै यसलाई एउटा चाहिँ केन्द्र तरिकाले चाहिँ सोच गरेर ज्ञानेन्द्र शाहीलाई रिहा राम्रो तरिकाले सही सलामत रिहा गरियोस् र आफ्नो यो लकडाउनलाई चाहिँ रेगुलरली आफ्नो नेपाली सम्पूर्ण जनताहरूको लागि, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको स्वास्थ्यको लागि एउटा नियम पालन गरेर, एउटा सरकारकै नियम, इन्टरनेसनल नै नियमलाई चाहिँ राम्रो तरिकाले पालन गरेर हामी बच्नु पर्दछ र अरूलाई पनि बचाउनु पर्दछ भन्न चाहन्छु। र आज यही दुई चार शब्द, यही दुई चार कुराहरूलाई समेट्न पाएँ, बहुत खुसी लागेको छ र यो भिडियोलाई राम्रो तरिकाले ल्याइदिनु होला भन्ने मेरो पूर्ण विश्वास छ। यति भन्दै म आज यस भिडियोलाई वा आजको यो सरबन्धलाई म यहीँ अन्त गर्न चाहन्छु। हस्त नमस्ते।